गत भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै युवाहरूको मृत्यु भएको आक्रोशमा भोलिपल्ट प्रदर्शनसँगै सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोड र आगजनी भयो, जसमा देशकै प्रमुख प्रशासनिक निकाय सिंहदरबारदेखि सङ्घीय संसद, मन्त्री क्वार्टर, बालुवाटारस्थित प्रधानमन्त्री कार्यालय, प्रदेशका मुख्यमन्त्री कार्यालय, नेताहरूका निजी निवास लगायतमा आगजनी भएको थियो। काठमाडौँ लगायत देशका विभिन्न कारागारबाट कैदीबन्दी पनि भागे। सोही आन्दोलनका क्रममा झन्डै 4 दर्जन बढी मानिसहरूको मृत्यु भएको थियो। गत भदौ 23 र 24 गते काठमाडौँ उपत्यकामा भएको विध्वंसकारी जेनजी आन्दोलनका क्रममा आगजनी भएका क्षतिग्रस्त भौतिक संरचनाहरूको नेपाल इन्जिनियर्स एसोसिएसनले निशुल्क ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट RVDA थालेको छ। आइतबार पहिलो दिन सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन र काठमाडौँ जिल्ला अदालतका क्षतिग्रस्त भवनहरू प्रयोग गर्न सकिने नसकिने बारे प्रारम्भिक परीक्षण गरेको हो, जसमा नेपाल बार एसोसिएसन र काठमाडौँ जिल्ला अदालतका भवन प्रयोग गर्न नमिल्ने अवस्थामा देखिएका छन्।
लामो समयको हिटको कारणले जल्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ त्यो स्ल्याबमा, बिमको, कोलुमहरूको पनि भित्रपट्टि चाहिँ उसको मेजर स्ट्रक्चरहरूमै, मेजर पार्टमै, इभन चाहिँ रेन्फोर्समेन्टमै पनि पुगिसकेको अवस्थाले गर्दाखेरि चाहिँ एक त्यो कति त अत्यन्तै भलनरेबलै छ, त्यसलाई रेडै दिएको छ। मैले अहिले सर्वोच्च अदालतको कुरा गरेँ। त्यस्तै नेपाल बार एसोसिएसनको पनि त्यस्तै छ। सर्टेन ग्राउन्ड फ्लोरमा र फर्स्ट फ्लोरमा अत्यन्तै धेरै क्षति भएको छ, त्यो पनि हिटकै कारणले। माथि माथि फ्लोरहरू त्यति देखिए पनि अब तलकै यदि कलम बिमहरू फेरि होल स्ट्रक्चरको लोड चाहिँ तलतिरपट्टिको बिम कलममा आउने, भनौँ बिममा आउने, कोलुममा आउने भएको कारणले गर्दा त्यो नै चाहिँ अलिकति ड्यामेज भइसकेको अथवा त्यसलाई स्ट्रेन्थ लुज गरिसकेको अवस्थामा चाहिँ होल बिल्डिङ नै हामीले चाहिँ त्यो अलिकति भलनरेबल होला भनेर हामीले त्यसमा पनि रेड दिने भनेर हामीले डिसिसन गऱ्यौँ। त्यस्तै यो काठमाडौँ जिल्ला अदालतको पनि हेर्ने हो भने माथिको संरचनाहरू जति तपाईँ माथि जानुहुन्छ त्यति अझै कम क्षति भएको छ, तर बेसमेन्टमा र सर्टेन सर्टेन फ्लोरहरूमा चाहिँ अत्यन्तै धेरै ठुलो क्षति भएको छ। त्यो बेसमेन्टमा हेर्ने हो भने तपाईँको स्ल्याबहरू पुरा फुटेको, स्ल्याबहरू त टोटल्ली ड्यामेज भएको छ। त्यस्तै गरी बेसमेन्टको माथिपट्टिबाट हेर्दाखेरि त्यस्तै बिम र कोलुममा नि धेरै ठुलो क्षति गरेको छ। जस्तो होल माथि त्यत्रो करिब करिब 6-7 तलाको बिल्डिङ छ, त्यो बिल्डिङको तल चाहिँ बेसमेन्टकै कोलुमहरूमा अहिले पनि क्र्याक छ भने बिस्तारै त्यो लोड त अझ टोटल त्यसले धानिरहँदाखेरि लङ टर्ममै पनि त्यसले भोलि अझ ठुलो डिजास्टर ल्याउन सक्ने परिस्थिति भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा पनि अहिलेको लागि चाहिँ हामीले प्रारम्भिक चरणमा चाहिँ रेड नै दिने गरी हामीले चाहिँ उ गरेका छौँ। यस्तै अब अरू ठाउँहरू पनि हामी हेर्ने क्रममै छौँ।
यस्तै सर्वोच्च अदालतको भवन समेत पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। सर्वोच्च अदालतको रजिस्ट्रारको कार्यालय आंशिक रूपमा प्रयोग गर्न मिल्ने भए पनि सर्वसाधारण एवं सेवाग्राहीको लागि प्रवेश निषेध गरिएको छ।
नेपाल इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष सुभाष चन्द्र सर र हजुरको टिमलाई सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र सर्वोच्च अदालतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन विषम परिस्थिति चाहिँ हो, यो परिस्थितिमा चाहिँ हजुरहरूले यहाँ उपस्थित भएर त्यहाँको त्यो जुन यसको चाहिँ ऱ्यापिडली भए पनि, ऱ्यापिड एसेसमेन्ट गरे पनि हामीलाई केही न केही त यसबाट इन्फर्मेसन त प्राप्त भयो होइन। तत्काल तपाईँहरूले पछि जुन जुन एरियालाई जसरी चाहिँ क्याटेगोराइज गर्नुहुन्छ त्यसैको आधारमा अब हामीले त्यसलाई प्रयोग गर्ने गर्छौँ। कम्तीमा पनि प्राविधिक हिसाबले यो स्तरको हामीलाई तपाईँहरूले अध्ययन गरेर प्रारम्भिक रूपमा यो खालको र पछि रिटर्न रूपमा पनि दिने गरी गरिदिनु भयो, त्यसका लागि चाहिँ म विशेष आभार प्रकट गर्छु।
उक्त क्षतिग्रस्त भवनहरूमा एसोसिएसनले रातो स्टिकर समेत टाँसिसकेको छ। एसोसिएसनले यी घटनामा क्षतिग्रस्त संरचनाहरूको निशुल्क प्रारम्भिक मूल्याङ्कन गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ।
सर्वोच्च अदालतबाट यसको आधिकारिक रूपमा यो बिल्डिङको ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्छ, एकदम प्रारम्भिक अध्ययन सुरु गरेका छौँ। त्यो हामीले सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन, हामी पापडसँग जोडिएको संस्था नेपाल बार एसोसिएसनको भवन लगायत अहिले काठमाडौँ अदालतमा, काठमाडौँ जिल्ला अदालतमा छौँ। त्यो हेर्दाखेरि धेरै ठुलो सर्वोच्च अदालतको पनि केही पार्टहरूमा धेरै ठुलो क्षति भएको छ। त्यस्तै नेपाल बार एसोसिएसनमा पनि धेरै ठुलो क्षति भएको छ। त्यस्तै काठमाडौँ अदालतमा त झनै धेरै ठुलो क्षति भएको हामीले पायौँ र यो हामीले एकदम प्रारम्भिक अध्ययन भएको कारणले गर्दा हामीले यसलाई चाहिँ यो अब युज गर्न, अहिले तुरन्त युज गर्न कतिको चाहिँ त्यो जोखिमपूर्ण छ भनेर हामीले त्यो पत्ता लगाएका छौँ। त्यसमा हामीले एकदमै युजै गर्न नसकिने अहिले भनेर हामी त्यसलाई रेड स्टिकर दिँदैछौँ। त्यस्तै गरी लिमिटेड एक्सेस भनेको केही समय सामान्य रूपमा प्रयोग गर्न मिल्ने तर लामो समय प्रयोग गर्न नमिल्ने भनेर हामी त्यसलाई चाहिँ येलो स्टिकर दिन्छौँ भने जहाँ चाहिँ केही पनि ड्यामेज भएको छैन भने त्यसलाई हामी ग्रिन अथवा त्यसलाई प्रयोग गर्न मिल्ने छ भने त्यसलाई ग्रिन स्टिकर दिने गरी अहिले हामीले काम गरिरहेका छौँ। यो चाहिँ जहाँ जहाँ हामीलाई चाहिँ एउटा चाहिँ आग्रह आउँछ अथवा अनुरोध आउँछ त्यो अनुसार हामीले देशैभरि यस्ता भौतिक संरचनाहरू, पहिलो कुरो त हाम्रो प्रथम प्राथमिकता चाहिँ त सार्वजनिक अथवा सरकारी भवनहरू रहन्छ भने त्यसपछि अरू पनि व्यावसायिक भवनहरूमा पनि अथवा निजी घरहरूमा पनि हामीले त्यस्तो यदि कसैलाई सर्भिस चाहियो भने नेपाल इन्जिनियर एसोसिएसनले हामीले विज्ञ टोलीहरू बनाएका छौँ। त्यहाँहरू मार्फत अब देशैभरि हामी चाहिँ यसलाई चाहिँ आवश्यकता अनुसार हामी इन्जिनियरहरू परिचालित गरेर यसको इन्सपेक्ट गर्ने र यसलाई प्राविधिक सल्लाह दिने कुरामा चाहिँ अहिले किनभने यो धेरै ठुलो ठाउँमा क्षति भएको कारणले गर्दाखेरि सबै जुन निकायहरू छन्, सम्बन्धित सरकारी निकाय होला अथवा उहाँहरूको जो जो सङ्घ संस्थासँग जोडिएको छ त्यहाँहरूको आफ्नो प्राविधिक जनशक्तिले नपुग्न सक्छ। त्यसका लागि थप प्राविधिक जनशक्ति नपुगेको ठाउँमा चाहिँ हामीले हाम्रो तर्फबाट भोलिन्टियरली नै नेपाल इन्जिनियर्स एशोसिएसन मार्फत र फेरि जो यहाँ आउनुहुन्छ एसोसिएसन मार्फत सर्भिस दिने उहाँहरूले पनि भोलिन्टियरली नै गर्ने हो र हामीले एसोसिएसन मार्फत पनि हामीले जहाँ सर्भिस दिन्छौँ त्यहाँ पनि हामी भोलिन्टियरली नै सर्भिस दिने गरी हामीले प्लान गरेका छौँ।
एसोसिएसनले यस पहललाई समयमै र प्रभावकारी रूपमा सम्पन्न गर्न सरकारी निकायहरू, स्थानीय प्रशासन, निर्माण व्यवसायी, इन्जिनियरिङ कलेज र सम्बन्धित सबै निकायसँग सहकार्यको लागि आग्रह गरेको छ। यस अभियान मार्फत प्राप्त हुने प्रतिवेदन र सुझावहरू सम्बन्धित निकायलाई बुझाइने र आवश्यक पुनर्निर्माण तथा मर्मतको खाका तयार पार्न सहयोग पुग्ने एसोसिएसनको अपेक्षा छ। यस अभियान मार्फत प्राप्त हुने प्रतिवेदन र सुझावहरू सम्बन्धित निकायलाई बुझाइने र आवश्यक पुनर्निर्माण तथा मर्मतको खाका तयार पार्न सहयोग पुग्ने एसोसिएसनको अपेक्षा छ।